हेलो गाइजहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा, नयाँ भिडियोमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहे। हृदयदेखि नै हेर्दै गर्नुहोला। म चितवन जान लागेको दाउन्नेमा छ। यो दाउन्ने भिडियोहरू धेरै आइसकेको छ, हेर्नुहोला, नछुटाइकन हेर्नुहोला, राम्रो छ। दाउन्नेको बाटो के छ कस्तो छ भनेर यो दाउन्ने म हिँड्दाखेरिबाट अहिलेसम्मको अवस्था हेर्दा एकदम राम्रो भइरहेछ होइन। विकासको काम पनि राम्रो भइरहेछ, छिटो छिटो भइरहेछ। अब यता बुटोलपट्टिको होइन, बुटोल साइडतिरको पिच त लगभग सकिसकेको छ होइन। बिचबिचमा चाहिँ अब यो धुलोहरू अफरोड छ अलिकति, यो चाहिँ बनाउनु बाँकी छ। अब लगभग लगभग 2-4 महिनामा चाहिँ यो बाटो सबै बनेर सकिन्छ कि भन्ने चाहिँ आश छ, सकिन्छ होला। पहिला र अहिलेको अवस्था पनि धेरै छ। अब बिचमा चाहिँ 500-600 मिटर जति समथिङ यस्तै समथिङ जति खाली छ होला, बाँकी छ होला, त्यो पनि अब हाम्रो 1-2 महिनामा पिच गर्न सकिन्छ। मौसम चाहिँ ठिक छ। म अहिले बिहानको भएको चाहिँ धुलो अलिक कम छ, दिउँसो भयो भने धुलो चाहिँ एकदम हेभी हुन्छ। अगाडि पछि हामी बाटै देख्न नसकिने अवस्था पुगिसक्छ क्या यहाँको चाहिँ। त्यो धुलो त्यति हुन्छ, अगाडि ट्रकहरूले पनि अगाडि बाइकहरू त देख्दै देख्दैन होला, त्यस्तो टाइपको धुलो उठ्छ क्या। तर यो अपग्रेड चाहिँ भइरहेछ। योभन्दा म आइराख्दाखेरि तलदेखि पिच भनेको थोरै पनि थिएन होइन। तर बिचमा सुरुमा फर्स्ट सुरुमा चितवन जाँदाखेरि चाहिँ सबै पिच नै थियो, बाटो साँघुरो थियो, तर जाम त लाग्थ्यो, गाडीहरू बिग्रिने होइन। यो चाहिँ हाम्रो काठमाडौँ होइन, चितवन जोड्ने सबै अब बुटोलबाट होइन, त्यो हुँदाखेरि पश्चिम नेपालको अब मुटु नै हो नि त यो, जोड्ने पश्चिम नेपाललाई जोड्ने मेन हाइवे हो कि। त्यो भएर पनि अब यो बाटोमा अब मालवाहक, यात्रुवाहक, नाइट गाडी, दुई गाडी, अनि यो चाहिँ 24 घन्टा चाहिँ व्यस्त सडकको अन्तर्गत पर्छ। नेपालको प्रमुख राजमार्गमा त यो पनि एक हो, यो पनि प्रमुख नै हो। यो पश्चिम नेपाललाई काठमाडौँसँग जोड्ने सिधा यातायात सञ्जाल हो। त्यो हुँदाखेरि पनि बाटोमा चाहिँ अब भिडभाड हुन्छ, गाडीहरू जाम लाग्ने समस्या हुन्छ। यो मेन भनेको चाहिँ बाटो साँघुरो अनि उकालो त्यसैमा, अनि त्यसैमा हल्का अफरोड भएको हुँदा गाडीहरू बिग्रिन्छन्। गाडीहरू बिग्रिसकेपछि साइड लाग्न चाहिँ ठाउँ हुँदैन। त्यो हुँदाखेरि यसमा चाहिँ जाम लाग्ने अनि टाइम लाग्ने हुन्थ्यो क्या, एक्सिडेन्टहरू हुने समस्या धेरै हुन्थ्यो। तर अहिले चाहिँ यो बाटो एकदम चौडा बनाइरहेको छ। एकापट्टि वान साइड खोलेर अर्को साइड चाहिँ पिच गर्ने उ गरिरहेको छ। बिचबिचमा मात्र खाली छ, नत्र लगभग सकिसकेको छ। हामी चाहिँ टपमा गइसकेपछि यो भिडियोमा अन्त्य गर्छु। अनि यो उता दुम्कुवेस्तिरको एरियाको चाहिँ अहिले बाँकी छ, त्यतापट्टि अझ पनि अप्ठ्यारो छ। यता बुटोल साइडको चाहिँ लगभग लगभग भ्याइसकेको छ, बिचबिचमा छ। अनि हामी चाहिँ बिहान भएको गाडी पनि हल्का छ, त्यो गाडीहरू पनि धेरै नभएर धुलोहरू खानु परेन। हामी चाहिँ दुईजना छ, हामी चाहिँ अब चितवन पुग्छ आज। अनि चितवन बस्ने, चितवन घुम्ने, त्यसपछि कता हुन्छ, त्यसपछि जानु पर्ला, हेर्दै गर्नु होला। अब हाम्रो यात्रा त अब गन्तव्यविहीन यात्रा भनौँ न। यो बाटोमा चाहिँ मालवाहकहरू, ट्रकहरू, एकदम लोड गाडीहरू हिँड्छ। त्यो हुँदा यो बाटोमा चाहिँ एकदम ख्याल गर्नुपर्छ नाइट हिँड्दाखेरि पनि होइन। अनि धेरै ख्याल गर्नुपर्छ। यो जङ्गल हो क्या। यहाँ माथि गइसकेपछि बजार छ, दाउन्ने बजार भन्ने। अनि त्यहाँ गइसकेपछि नास्ता सास्ता, हामी माथि गइसकेपछि हामी चाहिँ चिया नास्ता खाने भन्ने प्लान चाहिँ बनाइरहेको छ। थके लाग्छ यताउता भनेर। अनि खाना खान चाहिँ हामी चितवन नै पुग्नु, चितवन या गैँडाकोटतिर गएर खाना खाने हाम्रो चाहिँ प्लान छ। त्यो हुँदाखेरि चाहिँ हेर्दै गर्नु होला भिडियो। अनि बाइकहरू पनि आइरहेका छन् बिहानको भएर। यो बिचमा चाहिँ इन्डियन गाडीहरू चाहिँ म्याक्सिमम् बिग्रिने समस्या हुन्छ कि लोड गाडी हुन्छ। अब यिनीहरू चाहिँ नेपालमा यो सवारीहरूको चाहिँ मापदण्ड पनि नभएर कि जति लोड पनि हिँड्न पाउँछ नि त। त्यो हुँदाखेरि त्यो तलको पुल पनि भाँचिया हो नि त। यो कति 2-4 महिना पहिला हो समथिङ कहिले भाँचिया हो कि, त्यो लोड गाडीलाई चाहिँ थाम्न नसकेको भएर भाँचेको त्यो पुल पनि। त्यो यस्तो यस्तो समस्या चाहिँ आइरहेको छन्। अब हाइसहरू भयो, यो बाटोमा चाहिँ मालवाहकदेखि लिएर होइन यात्रुवाहक गाडीहरू सबै डे नाइट चलिरहेको छ क्या। बाटो चाहिँ अहिले पहिलाको भन्दा चाहिँ धेरै ठुलो बनाइरहेको छ, यहाँ विस्तार गर्दैछ, हुँदैछ विकास पनि। अब विकास भएन भने आत्तिनु पर्ने अवस्था पनि छैन। अब यो बाटो सबै हाम्रो चितवनसम्म जाने बाटो चाहिँ यही चितवन, यही के भन्छ यो दाउन्नेको बाटो, यो दाउन्नेको बाटो सकिसक्यो भने चाहिँ चितवन एकदम नजिक जोड्छ बुटोललाई। यो बाटो चाहिँ चितवन जाने प्रमुख राजमार्ग नै यो बाटो। अरू यसको अल्टरनेटिभ बाटो त मैले खासै देखाएको छैन। छ अब यताबाट निस्केर जान पनि मिल्यो होइन। अब त्यो त लामो बाटो हो, यो भनेको सर्टकट छोटो हुँदाखेरि चाहिँ राम्रो छ यो बाटो। यहाँ चाहिँ अब काम गर्ने मान्छेहरू पनि कहाँ लगेर आएछ। अनि अहिले चाहिँ काठमाडौँबाट हिजो राति छुटेका बसहरू चाहिँ आउँदैछन्, देख्न सक्नुहुन्छ। बाटो चाहिँ अब धुलो पनि छैन अहिले, यतिको धुलोलाई चाहिँ धुलो भन्न मिल्दैन। दिउँसो 12-1 बजीतिर हुन्थ्यो भने चाहिँ हामी अगाडिको बाटो नि हेर्न नसकिने अवस्था हुन्थ्यो। अनि तपाईँले हेर्दै गर्नुहोला, भिडियोहरू अरू अरू पनि आउँदै गर्छ। अरूलाई चाहिँ यो भिडियो चाहिँ सकाउनु पर्छ होला, मलाई त्यस्तो लागिरहेछ। बाटो यो चाहिँ दाउन्नेको बाटो, दाउन्ने तपाईँहरू पनि दाउन्नेको बाटो हिँड्ने प्लान बनाइराख्नु भएको छ भने हेर्नुहोस्, तपाईँलाई केही सहज होला, सजिलो होला होइन, जानकारी लेख्दा राम्रो। हामी माथि गएर यो डाँडामा बजारमा गइसकेपछि चाहिँ खाजा खान्छ। अब आइसक्यो हामी चाहिँ होइन। यहाँ माथि चाहिँ पुलिस चेकिङ बस्छ यो ठाउँमा, तर अहिले चाहिँ रहेनछ कि हामी चाहिँ अलि अगाडि गएर बुक गर्छ। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, thank you for watching, okay bye, tata.